अब तपाईको खल्तीबाट सित्तैमा थप 10,000 रुपैयाँ लुटिँदैछ। नेपाल सरकारको आग्रहलाई लत्याउँदै साउदीले कसरी जबरजस्ती $50 असुल्न थाल्यो? श्रम मन्त्री रामजी यादवले साउदी राजदूतसँग भेटेर कार्यक्रम रोक्न त भन्नुभयो, तर प्रभाव शून्य देखिएको छ। मन्त्रीले व्यवसायीलाई यो पैसा रोजगारदाताले तिर्ने हो, तपाईहरूलाई के को टाउको दुखाइ भन्दै पन्छिन खोज्नु भएको छ। तर वास्तविकतामा व्यवसायीहरू यो शुल्क नतिरे भिसा नै नआउने डरले लुकीछिपी पैसा तिर्न बाध्य छन्। यो एसभीपी परीक्षामा एकपटक फेल भएर फेरि परीक्षा दिन फेरि $50 तिर्नुपर्छ। परीक्षा केन्द्रमा श्रमिकको लामो लाइन छ, शास्ति उस्तै छ। सरकार एकातिर फ्री भिसा फ्री टिकटको नारा लगाउँछ, अर्कोतिर निजी कम्पनीलाई श्रमिक लुट्ने बाटो खोलिदिन्छ। के नेपाल सरकार आफ्ना नागरिकको हकमा साउदीसँग स्पष्ट कुरा गर्न सक्दैन? कि यो सिन्डिकेट र ठगीको जालोमा सरकारले निरीह बनेको छ? यो गम्भीर प्रश्न उठेको छ। नेपाल सरकारको आग्रह र व्यवसायीको चर्को विरोधका बावजुद साउदीले विवादित सिप प्रमाणीकरण कार्यक्रम एसभीपी जबरजस्ती लागू गरेको छ। प्रति श्रमिक $50 अर्थात् करिब 10,000 रुपैयाँ असुल्ने यो खेलमा निजी कम्पनीको शंकास्पद प्रवेश भएको छ। श्रम मन्त्रालयले अहिले यो कार्यक्रम नचलाऊ भन्यो, साउदी दूतावासले हुन्छ पनि भन्यो, तर व्यवहारमा भने ठ्याक्कै उल्टो भइरहेको छ। साउदी पक्षले अहिले म्यानपावर व्यवसायीलाई इमेल पठाउँदै प्रति श्रमिक $50 तिर्न दबाब दिइरहेको छ। सुरुमा यो शुल्क रोजगारदाताले नै तिर्ने भनिएको थियो, तर अहिले नेपाली व्यवसायी र अन्तत गरिब श्रमिकको थाप्लोमा यो भार थोपरिएको छ। अचम्मको कुरा त के छ भने यो रकम कुनै सरकारी संयन्त्र मार्फत होइन, साई भिजन डिजिटल प्राली नामको निजी कम्पनी मार्फत असुलिँदैछ। वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष डिगबहादुर खत्री यसलाई सिधै ठगी र ब्ल्याक मनीको कारोबार भन्छन्। यदि यो वैधानिक थियो भने राष्ट्र बैंक मार्फत किन भएन? निजी कम्पनीको खातामा डलर जम्मा गर्न लगाउनुले ठूलो कमिसन खेलको संकेत गरेको छ।